मिसफिट भन्ने एउटा अङ्ग्रेजी शब्द छ जसले त्यो व्यक्तिलाई देखाउँदछ जो समाजका विभिन्न परिस्थितिमा ठिक्क भएर मिलेर बस्न सक्दैन। कता कता उसको जीवन जिउने शैली, व्यक्तित्व, चरित्र त्यहाँको स्थानीय चलन चल्तीको परिवेशमा बाङ्गो टिङ्गो लाग्न सक्छ। मानिसहरूले उसलाई मूल्याङ्कन गर्ने दृष्टिकोणमा पनि ऊ एउटा अडबाङ्गो व्यक्तिको रूपले हेरिएको हुन्छ। त्यस्तै प्रकारले इसाई समाजमा प्रवेश गरेको दिनदेखि नै कता कता म आफूलाई त्यस्तै प्रकारको मिसफिट, अडबाङ्गो व्यक्तिको रूपले महसुस गर्दै आएको छु। कारण किन हो किन, जब इसाई विश्वासमा मैले पाइला चाले त्यसपछि बाइबललाई निकै गम्भीरतापूर्वक लिए, येशू ख्रीष्टलाई गम्भीरतापूर्वक लिए, पिता पुत्र पवित्र आत्माको त्रिएकत्वको त्यस्तै गम्भीरतालाई मैले महसुस गर्ने प्रयास गरेँ। चर्च, सेवा यी सबै कुराहरूलाई बाइबलले जस्तो भनेको छ त्यस्तै हुनुपर्छ भन्ने अडान मेरो मगजमा कसरी कसरी सुरुबाटै हुन गयो, जसको कारण मैले सजिलै सम्झौता गर्न जानिनँ। कतिपटक सम्झौता गर्न नजानेको कारण सम्बन्धहरू टुटेर गए। मेरो जीवनमा धेरै फाइदा हुने कुराहरू थिए, ती पनि मैले गुमाएँ। कारण पापसँग सम्झौता गर्न जानिनँ, असत्यसँग सम्झौता गर्न जानिनँ। मेरो विवेकलाई दोष दिएर भौतिक फाइदाको लागि मिलेर ठिक्क भएर चुप लागेर बस्नै सकिनँ। अनि त्यो कुरोलाई हेर्दाखेरि कहिलेकाहीँ दिक्क पनि लाग्छ कि किन म मात्र यस्तो बाङ्गो व्यक्ति हुनु पर्या होला, किन मलाई मात्रै बाइबलको चिन्ता, किन मलाई मात्रै परमेश्वरको राज्यको चिन्ता, किन अरूले जस्तै अलिअलि झुट बोलेर, अलिअलि ठगठाग गरेर, अलिअलि सम्झौता गरेर के अरे आफ्नो फाइदाको लागि के के गर्नुपर्छ भन्ने नेपाली उखानहरू अनुसार म किन यस्तो गर्न नसक्ने व्यक्ति भएको होला? कतै ममा मानसिक समस्या त छैन कि? म साँच्चै अर्धपागल त होइन कि? कतिपटक सामाजिक सञ्जालमा मलाई अर्धपागल भन्नेहरू पनि धेरै देखा परेका छन्। अनि बचपनबाटै एउटा क्युरियोसिटी ममा त थियो अलौकिक शक्तिप्रति, तर येशू ख्रीष्टलाई भेटेपछि जुन प्रकारको त्यो अलौकिक शक्तिप्रति मेरो आकर्षण भयो, त्यो कहाँबाट आयो होला त भनेर मैले अध्ययन गर्न थालेँ आफ्नो आफ्नो बारेमा। र मनोवैज्ञानिक सामग्रीले मलाई धेरै मद्दत गर्यो। र मनोवैज्ञानिक शास्त्रीहरूको भनाइअनुसार के छ भनेदेखि जब कुनै बालक 3 वर्षसम्म आउँछ, ऊ कस्तो वातावरणमा हुर्केको थियो त्यसले उसको चरित्र, उसको दृष्टिकोण, उसको मानसिक अवस्था निर्धारण गरिसकेको हुन्छ भने 7 वर्षको उमेरमा आइपुग्दाखेरि त्यो निर्माण भएको चरित्र, व्यक्तित्व, दृष्टिकोण सिमेन्टेड हुन्छ, पर्मानेन्ट हुन्छ, स्थायी भयो। त्यसपछि जस्तो ऊ व्यक्ति बन्नेछ उसको जीवनमा 7 वर्ष मुनिको उमेरमा जस्तो प्रकारको वातावरणमा हुर्केको थियो त्यसले निर्माण गरिसकेको हुन्छ। अनि यो कुरो जब मैले थाहा पाएँ त्यसपछि म मेरो बाल्यकाललाई अध्ययन गर्न थालेँ, सम्झन थालेँ म कस्तो खालको वातावरणमा हुर्केको थिएँ त भन्दाखेरि पहिलो कुरो म जन्मसिद्धै आमाबाबुबाट तिरस्कृत व्यक्ति, मूल नक्षत्रमा जन्मेको कारण 9 दिनको दिनमा आमाले मलाई मामा घरमा लगेर छोड्नु भएको। मामा घरमा बाजे बजैले मलाई हुर्कायो पाल्यो। अनि बाजे एकदमै धार्मिक व्यक्ति हुनुहुन्थ्यो। पूजा कोठामा बस्ता भन्ने चलन छ, किताबलाई राम्रो त्यो पहेँला यो हरे राम हरे कृष्ण लेखेका यी लुगाका टुक्राहरूमा किताब राखेका हुन्थे। महाभारत, रामायण र विभिन्न पुराणहरू पनि त्यहाँ थिए। बाजे बजैले मलाई औधी माया गर्नुहुन्थ्यो, तर कता कता बाजेको निधनको मलाई त्यति ज्ञान छैन, तर बाजेको अनुपस्थिति चाहिँ थाहा छ। कतिखेर उहाँ बित्नुभयो, कहाँ बित्नुभयो त्यो सम्झना छैन, तर बाजे नहुनु भएको सम्झना चाहिँ छ। कसैले भनेन कि भनेर पनि सायद म बिर्सिसकेँ होला। र म 5 वर्षको उमेर हुनुभन्दा अगाडि नै, 4-5 वर्षको उमेरबाट नै राम्रोसँग लेख्न पढ्न आउँथ्यो। नेपाली वर्णमाला पूर्ण रूपले मैले खर्लप्पै खाइसकेको थिएँ 4-5 वर्षको उमेरमै। स्कुल त म 9 वर्षको उमेरमा गएको थिएँ। स्कुल जाँदाखेरिको दृश्य त्यस्तै छ। शिक्षकले सोच्यो यो भर्खरै गाउँबाट आएको, यसलाई पढ्न लेख्न आउँदैन भन्यो। त्यहाँ हेर्दाखेरि त यसले त सबै कुरा खरखर पढ्दो रहेछ। जे होस्, अनि सायद मभित्र त्यो एउटा खोज पनि थियो होला बाल्यकालबाटै, र त्यो खोजलाई अझ सहायता गर्नको लागि बाजेको अनुपस्थितिपछि हजुरआमाले मलाई विशेष गरी हिउँदको समयमा राति साँझ खाना खाएपछि टुक्की बालेर एउटा किताब पढ्न लाउनुहुन्थ्यो। त्यो चाहिँ हो देवी भागवत। देवी भागवत दिनदिनै पढ्दै जाँदा पढ्दै जाँदा त्यसमा भएका ती गजब रहस्यमय तरिकाहरू, घटनाहरूले मलाई निकै आकर्षित गर्यो। कहिलेकाहीँ त हजुरआमा निदाइसक्नुहुन्थ्यो, म पढेको पढेँ। पछि गएर त घरमा कोही नहुँदाखेरि पनि म देवी भागवत खोजेर पढ्न थालेँ। रामायणका चित्रहरू थाहा छ, तर देवी भागवतमा भएका घटनाहरू, विशेष गरी देवी भागवतको निकै नै घतलाग्दो र मेरो मानसपटलमा अहिलेसम्म छाप राख्न गएको घटना हो राजा हरिश्चन्द्रको जीवनी। सायद कतिजनाले पढिसक्नु भएको होला। राजा हरिश्चन्द्र, सत्यवादी राजा हरिश्चन्द्र, सत्यको कारण, सत्यको लागि, धर्मको लागि, इमान्दारिताको लागि, कर्तव्यको लागि उनले आफ्नो राज्य पनि, विश्वामित्र एउटा भिखारीको रूपले, ब्राह्मणको रूपले आएर भिक्षा माग्नुहुन्छ। अनि त्योभन्दा पहिला परिबन्धमा पारेर जे मागे पनि म दिन्छु भनेर हरिश्चन्द्रले वचन दिइसकेको थियो। अनि विश्वामित्रले ब्राह्मणको रूपमा आएर राज्य माग्नुहुन्छ, हरिश्चन्द्रले राज्य दिइदिनुहुन्छ र अयोध्याबाट आफ्नो श्रीमती र छोरा लगेर उनी निस्किन्छन्। तर विश्वामित्रले छोडेन। अझै पनि तिमीले आफ्नो दक्षिणा पुरा गरेका छैनौ, मैले जति मागेको थिएँ तिमीले सबै थोक दिन्छु भनेको थियो, तर तिमीले अझै पनि बाँकी छ। के बाँकी छ भन्दाखेरि, यति यति बाँकी छ भन्दाखेरि उनले त्यसपछि आफ्नो श्रीमती र छोरालाई दासको रूपमा बिक्री गरेर त्यो दक्षिणा दिन्छन्। त्यसले पनि पुगेन, अन्तिममा आफैलाई त्यसपछि घाटमा, लास जलाउने घाटमा कुरुवाको रूपमा अथवा त्यहाँको चौकीदारको रूपमा आफैलाई दासको रूपमा बेच्नुहुन्छ राजा हरिश्चन्द्र। त्यता नजाउँ, जे होस् त्यो दुःख र कष्टमा पनि राजकुमार रोहित मरेको बेलामा लास जलाउनको लागि रानीले ल्याउँछिन्। राजा हरिश्चन्द्रले भन्नुहुन्छ, हे रानी अथवा हे पति पत्नी, चिनजान भइसकेको थियो, यहाँ लास जलाउनको लागि रकम लाग्छ, पैसा तिर्नुपर्छ, जबसम्म तिमी यो तिर्दैनौ तबसम्म म तिम्रो छोरालाई जलाउन दिन सक्दिनँ, किनभने मैले मेरो मालिकको काम इमान्दारितापूर्वक पुरा गर्नुपर्छ। सत्यवादी राजा हरिश्चन्द्रको त्याग, इमान्दारिता, भक्ति, धर्म, त्यो निर्मल हृदय, त्यो निर्दोषपन, पापरहित व्यक्ति भनौँ न अर्को शब्दमा, जसले गर्दाखेरि स्वर्ग डगमगाउँछ। अरू पुराणमा त इन्द्र आएको कुरो गरिन्छ, तर देवी भागवतमा चाहिँ देवी नै आउनुहुन्छ। कारण देवी भागवतले शक्ति, देवीको महत्त्वलाई उजागर गरेको छ।
र ब्रह्मा विष्णु पनि, शिव र विष्णु पनि देवीकै अर्का रूप हुन् अथवा देवीले नै उत्पन्न गरेको ठहरिन्छ। र यस किसिमले देवीले नै त्यसपछि राजा हरिश्चन्द्रको वैभवलाई फिर्ता गरिदिनुहुन्छ। त्यसले मेरो मगजमा यस्तो गजबको यो छाप राखेको थियो कि ओहो, राजा हरिश्चन्द्रको दुःख कष्टमा देवीले मद्दत गरेको छ, स्वर्ग हल्लिएको छ उनको धर्म कर्मले गर्दाखेरि, अलौकिक संसार लौकिक संसारमा ओर्लेर आएको छ। त्यो मुर्दा जलाउने घाटमा स्वयं स्वर्ग ओर्लेर आएको छ भने मैले आफ्नो जीवनलाई मूल्याङ्कन गरेँ। ओहो, मूल नक्षत्रमा जन्मिनु मेरो गल्ती होइन, बाउआमाबाट तिरस्कृत हुनु मेरो गल्ती होइन, र यस किसिमको मानसिक तनाव अब पक्कै पनि यद्यपि बाजे बजैले अवधि नै माया गरेको भए तापनि कता कता मानसिक चोट त्यहाँ अवश्य थियो र मेरो दुःख कष्टमा अवश्य पनि देवीले सहायता गर्नुहुन्छ होला भन्ने त्यो आस्था थियो ममा बचपनदेखि नै। सके जति हरिश्चन्द्र जस्तै देवीको उपासना गर्ने मन थियो। मामा घरको छेउमा एउटा ठुलो पहाड छ। सायद मेरो मावलीको तर्फका कुनै मित्रले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई थाहा होला, जलादेवीको मन्दिर अथवा थान, देवी थान। यो मस्टो परम्परामा देवीको जात धेरै शक्तिशाली धामीहरूले आएर वर्षको एकपटक विशेष गरी मङ्सिर महिनातिर पर्दछ। त्यो निकै ठुलो पहाड, यस्तो पहाड त्यहाँबाट अन्त कतै जाने सम्भावना छैन। त्यो कुनै दिशातिर जानको लागि त्यो बाटो पनि छैन। त्यहाँ बडो गजबले बनेको पहाड छ। त्यसको यता पनि नदी, उता पनि नदी, यता पनि नदी, तिनैतिर नदी, ठुलो पहाड छ, ठुल्ठुलो नदीहरू छन् र त्यो मन्दिरबाट अन्त जाने कतै ऊ छैन। त्यो पहाडको टाकुराबाट त्यहाँ केवल देवीको मन्दिर छ। वर्षमा एकपटक भक्तजनहरू त्यहाँ देवीको जातमा पूजा गर्न जान्छन्, कोही कोही बलि चढाउन पनि जान्छन्। र त्यहाँ सासाना बालकहरू गयो भने देवीले सातो खान्छ भन्ने चलन थियो। तर म निश्चित थाहा भएन, 6, 7, 7, 8 वर्षकै उमेरमा होला, राजा हरिश्चन्द्र जस्तै मेरो जीवनमा देवीको शक्तिलाई अनुभव गर्न चाहन्थे। कतै देवीले मेरो जीवनको अर्थ खोलिदिनुहुन्छ कि। म त्यो डाँडामा एक्लै उक्लेर गएको महसुस छ। कता कता डर पनि लागेको छ। सुनेको थिएँ देवीले सातो खान्छ। होइन, देवीले सातो खानु, देवीले त्यसको मात्र सातो खानुहुन्छ जो दुष्ट छ, जो पापी छ, जो अधर्मी छ। तर म चाहिँ अधर्मी छैन, मैले कुनै गल्ती गरेको छैन। पक्कै पनि राजा हरिश्चन्द्र जस्तै देवीले मलाई सहायता गर्नुहुन्छ भन्ने आशा लिएर म त्यहाँ गएको थिएँ। जे होस्, त्यो अर्कै एउटा कथा छ। 11 वर्षको उमेरमा आइपुग्दा बल्ल थाहा भयो मेरो त आमा बाबु दिदी बहिनीहरू रहेछन्। र नभन्दै 11 वर्षको उमेरमा मलाई घर फर्काइयो। मामाले नै मलाई घर पुर्याउनु भयो। घर आएको दिनमा पनि ठुल्ठुलो पूजापाठ गरिएका थिए। मूल नक्षत्रमा जन्मेको बालकले बाउलाई टोक्छ, खान्छ, त्यसको ग्रह शान्ति गर्नुपर्छ भन्ने कता कता विश्वासका साथ त्यो गरिएको थियो। तर घर आएपछि मेरो जीवन झन् नारकीय भयो। मानसिक अवस्था विक्षिप्त भयो। रिस, क्रोध, डाहले मेरो जीवनमा जरा गाड्न थाल्यो। डिप्रेसन भन्ने शब्द अहिले पो थाहा भयो, त्यतिखेर के थाहा। बायोपोलर डिसअर्डर भन्ने थाहा शब्द पनि पछि आफैले आफूलाई अध्ययन गर्दा थाहा पाएँ। र बाउसँगको त्यो एउटा अदृश्य दुश्मनी भनौँ, साथसाथै मैले चोरी पनि गरेँ घरमा बाउको 500, त्यो बेलामा कुन सालको हो कुरो बिर्सिहालेँ, इन्दिरा गान्धी मरेको सालको कुरो हो अथवा मारिएको सालको कुरा हो।
घरबाट 500 रुपियाँ मैले चोरेँ। त्यो बेलामा 500 धेरै ठुलो रकम हो। चोरी पनि गरेँ, बाउलाई चाहिँ सिद्ध्याउन खोजेको थिएँ, हत्या गर्ने पनि ममा हत्यारा पनि विचार आएको थियो, व्यभिचार पनि, अब शरीरमा व्यभिचार नगरे पनि मानसिक रूपले एकदमै व्यभिचारको पापमा ग्रसित। 17 वर्ष उनको टेक्न लागेको होला, 16बाट 17मा लाग्ने बेलामा हाम्रो माइला काका कम्युनिस्ट हुनुहुँदो रहेछ, हामीलाई थाहा थिएन। उहाँले हामीलाई कम्युनिस्ट सिद्धान्तसँग परिचय गराउनु भयो र एक दिन मनमोहन अधिकारी हाम्रो घर आउनुभयो। उहाँको भर्खरै फोक्सोको अपरेसन गरेको रहेछ। मेरो विचारमा पहाडमा चढ्दाखेरि उहाँलाई सास फेर्न गाह्रो हुन्थ्यो, कतिले त बोकेको पनि छ जस्तो लाग्छ, महसुस त्यस्तै थियो जस्तो लाग्यो। र हाम्रो घरमा राति मिटिङ राखिएको थियो। उहाँ आउँदाखेरि पनि दिउँसो होइन, राति नै आउनु भएको थियो। अनि राति मिटिङ थियो। काकाले त्यो कम्युनिस्ट विचारधारामा आस्था राख्ने साथीहरूलाई विभिन्न हाम्रो वल्लो गाउँ पल्लो गाउँबाट बोलाउनु भएको थियो। र त्यो रात करिब 3 घन्टा जति मनमोहन बोल्नु भएको थियो र उनको भाषणले मभित्र भएको त्यो अन्यल साथसाथै रिस क्रोध सबैलाई एक किसिमको अर्थ दिन पुग्यो कि ओहो, सायद मैले देवी भगवान ईश्वर इत्यादि यी सबै कुरा भ्रम पो रहेछ क्या हो। र यदि देवी ईश्वर देवता यदि थियो भनेदेखि पनि अब राजा हरिश्चन्द्र जस्तो व्यक्ति बन्न प्रयास गरेको थिएँ मामा घरमा बस्दाखेरि, तर घर आइपुगेपछि सबै डमाडोल भयो, म त दुष्ट व्यक्ति भइहालेँ। अब त देवी आयो भनेदेखि त मलाई आशीर्वाद दिनुको सट्टामा श्राप बाहेक अरू केही पनि हुने छैन भन्ने लागिसकेको थियो। त्यसकारण अब नास्तिकवाद नै ठिक छ, कम्युनिस्ट सिद्धान्त नै मेरो जीवनको लागि अन्तिम निष्कर्ष भनेर बसेको बेलामा मेरो जेठी दिदीको श्रीमान क्रिस्चियन हुनुहुँदो रहेछ, त्यो पनि मलाई थाहा थिएन। मामा घरमा बस्दाखेरि नै उहाँको विवाह भएको थियो कि जस्तो लाग्छ। मेरो चिनजान थिएन भिनाजीसँग, तर म एकदमै बिग्रिएको व्यक्ति भनेर सम्झाउनको लागि भिनाजी म बसेको ठाउँमा आउनु, मैले घर छोडिसकेको थिएँ त्यो बेलासम्म। आएर उहाँले सबैको साथी भन्ने एउटा किताब दिनुभयो। त्यो किताबमा येशूको बारेमा छोटकरीमा उल्लेख गरिएको थियो, सबैको साथी। बडो मिठो लाग्यो। त्यो सबैको साथीले अन्तिममा मलाई मेरो दिदीको घरमा ल्याइ पुर्यायो भिनाजीसँग बस्नको लागि। र तिनै भिनाजीको घरमा बस्दाखेरि मैले बाइबल पहिलोपटक भेटाएँ। त्यहीँ बाइबल पढ्दाखेरि बाइबल बडो अनौठो तरिकाले मसँग बातचित गर्न थाल्यो। जसरी बचपनमा मलाई देवी भागवतले अलौकिक शक्तिमाथि, देवीको शक्तिमाथि विश्वास गर्न प्रेरणा दिएको थियो, जब म बाइबल पढ्न थालेँ बाइबलले पनि परमेश्वरमाथि र अलौकिक शक्तिमाथि विश्वास गर्न प्रेरणा दिन थाल्यो। येशू ख्रिस्टलाई जति जति नजिकबाट म चिन्दै गएँ त्यति त्यति उहाँलाई मैले गम्भीर रूपले लिन थालेँ। र एउटा मुख्य बिन्दु चाहिँ कहाँनिर आइपुग्यो मेरो इसाई विश्वासको सुरुवात गर्दाखेरि भन्नुहुन्छ भने, देवी भागवतमा देवीको शक्ति महसुस गर्न राजा हरिश्चन्द्र जस्तो सत्यवादी, धर्मी, निष्ठावान व्यक्ति, इमान्दार व्यक्ति, अर्को शब्दमा पापरहित व्यक्ति हुनुपर्थ्यो। तर 16-17 वर्षको उमेरमा आइपुग्दाखेरि म त एकदमै अयोग्य भइसकेको थिएँ, त्यसको लागि तुच्छ व्यक्ति भइसकेको थिएँ। तर बाइबल पढ्दै जाँदाखेरि बडो गजबको एउटा दृष्टिकोणमा बदलाव आयो कि होइन, येशू ख्रिस्ट धर्मीको लागि होइन, पापीको लागि आउनुभएको हो। येशू ख्रिस्टले पापले गर्दाखेरि कलङ्कित भएको व्यक्ति, दुष्ट व्यक्ति, अपवित्र व्यक्ति, अशुद्ध व्यक्तिलाई शुद्ध, सत्य र चङ्गाई दिनको लागि आउनुभएको हो भन्ने सन्देश दिन थाल्यो। र त्यसले ममा एक किसिमको यस्तो आशा हालिदियो कि ओहो, त्यसो भए अझै पनि मलाई मौका रहेछ कि यदि मैले येशू ख्रिस्टलाई आफ्नो जीवनको परमेश्वर बनाए, प्रभु बनाए, यदि मैले येशू प्रभुलाई उहाँको वचन अनुसार जीवनको सबै थोक बनाएको खण्डमा राजा हरिश्चन्द्रले पाएको स्वर्गीय सहायता मैले पनि पाउन सक्ने रहेछु अझै पनि। अनि त्यसमा बाइबलको पहिलो पद, मेरो मगजमा अड्केको पहिलो पद हो मत्ती 7:7। अनि त्यहाँ भनिएको छ, माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेट्टाउनेछौ, गजगजाऊ त ढोका तिमीहरूका लागि उघारिनेछ। मेरो जिन्दगीभरि, जीवनभरि त्यो म मागिरहेको थिएँ, सोधिरहेको थिएँ, खोजिरहेको थिएँ, ढगढगाइरहेको थिएँ, ढोकाहरू कहीँ खुलेनन्। पछि अन्तिममा लाग्यो होइन, अब म दुष्ट व्यक्ति, मेरो लागि स्वर्ग अब खुल्दैन। तर ख्रिस्ट येशूले चाहिँ भन्नुभयो कि मैले उहाँलाई मेरो जीवनको प्रभु मानेको खण्डमा उहाँले मेरो लागि अलौकिक स्वर्गीय ढोकाहरू खोलिदिनु हुनेछ र मेरो भित्रको खोज जो छ त्यो पनि उहाँले पुरा गरिदिनु हुनेछ र मैले मागेका कुराहरू पनि उहाँले दिनुहुन्छ भन्ने त्यो विश्वास ममा जागेर आयो। त्यसै कारण मैले बाइबललाई त्यसपछि जस्ताको तस्तै गम्भीर रूपले लिन थालेँ। येशू प्रभुले भनेका वचनलाई पनि म विश्वास गर्न थालेँ। जति धेरै बाइबल पढ्दै गएँ त्यति धेरै येशूलाई नजिकबाट चिन्न थालेँ र त्यसपछि मेरा खोजहरू पनि बिस्तारै बिस्तारै पुरा हुँदै गए। मैले मागेका कुराहरू पनि अलौकिक तरिकाले मानसिक अथवा चेतनशील अवस्थामा म त्यसको व्याख्या गर्न सक्दिनँ, मेरो चेतनाले त्यसको कुनै व्याख्या गर्न सक्दैन, तर परमेश्वरको अलौकिक शक्तिले मेरो जीवनमा प्रत्यक्ष हस्तक्षेप गरेको मैले अनुभव गरेँ। देवी भागवतमा राजा हरिश्चन्द्र जस्तो व्यक्ति बन्नु पर्थ्यो स्वर्गीय शक्ति अनुभव गर्नको लागि। तर बाइबलले मलाई बडो गजबको एउटा फरक दृष्टिकोण देखाइदियो कि होइन, येशू ख्रिस्ट म जस्तो अयोग्य, तुच्छ, पापी, दुष्ट व्यक्तिलाई पनि स्वीकार गर्नुहुन्छ। अनि त्यो सुरुको किताबको नामै थियो सबैको साथी। अनि त्यो चाहिँ विशेष गरी सुसमाचार, लुकाको सुसमाचारबाट ती खण्डहरू निकालिएर सारांशमा त्यहाँ राखिएको थियो, जहाँ येशू प्रभु समाजबाट बहिष्कृत, अपहेलित, धर्मले तिरस्कार गरेका, राजनीतिले तिरस्कार गरेका, परम्पराले तिरस्कार गरेका, मानिसको नजरमा, धर्मको नजरमा ईश्वरबाटै त्यागिएकाहरूलाई उहाँले आफ्नो मित्र बनाउनु भयो। बाइबलमा एउटा शब्द चलाइएको छ, पापीहरू र कर उठाउनेहरूको मित्र उहाँ। त्यसले गर्दाखेरि मलाई बाइबलले जीवनको लागि यस्तो गजबको ढोका खोलिदिनु भयो मेरो लागि। मेरो जीवनमा जति धेरै म बाइबल पढ्दै गएँ, बाइबलले अझै ठुल्ठुला फराकिला ढोकाहरू खोलिदिएको अनुभव मैले गरेँ। त्यसले गर्दाखेरि जुन दिनदेखि मैले चर्चमा पाइला टेकेँ, बाइबललाई मेरो हातले समातेँ र पढ्न थालेँ र येशू ख्रिस्टलाई मेरो प्रभु भनेर स्वीकार गरेँ। मैले कसै मानिसको सामनेमा यो गरेन। हेर्नुहोस् है, एउटा कुरो, न म कुनै चर्चमा गएर म क्रिस्चियन बन्छु भने, न कुनै व्यक्तिको सामनेमा ल मेरो लागि प्रार्थना गरिदिनुहोस् म क्रिस्चियन बन्छु भने। यहाँसम्म कि बप्तिस्मा भन्ने चलन छ बाइबलमा, बप्तिस्मा लिनको लागि पनि मैले बिन्ती गर्नु परेको थियो। कारण मानिसको सामनेमा मैले कहिले पनि यो येशूलाई विश्वास गर्छु भनेर स्वीकार गरेको थिएन। मन मनमा त्यो विश्वास थियो। तर एक दिन पढ्दै जाँदाखेरि, बाइबल पढ्दै जाँदाखेरि मैले बप्तिस्मा लिने पनि कुनै मनसाय थिएन। येशू प्रभुले भने, यदि तिमीले मलाई मानिसको सामनेमा स्वीकार गरेनौ भनेदेखि म मेरा पिताको सामनेमा स्वीकार गर्ने छैन भन्ने वाक्यांशले मलाई धेरै घोच्यो र त्यसपछि बप्तिस्माको अर्थ पनि बुझ्दै गएँ र बप्तिस्मा लिन मन लागेर अनि बल्ल त्यसपछि मैले त्यति बेलाका इसाई अगुवाहरूसँग गएर बप्तिस्माको लागि निवेदन गरेँ। बप्तिस्मा पनि लियो। नेपालमा दिने चलन दिन सकिएको थिएन, त्यो बेलामा सतावट थियो। नेपालमै कसैलाई बप्तिस्मा दिँदाखेरि बप्तिस्मा दिने व्यक्ति जेल 7 वर्ष जेल जानु पर्थ्यो, लिने व्यक्ति 1 वर्ष जेल जानु पर्थ्यो। त्यसकारण हामी सिमाना काटेर भारतमा गएर मलाई बप्तिस्मा दियो। 2 जना अरू साथीहरू थिए, 3 जनाले हामीले बप्तिस्मा लियौँ। त्यो दिन बडो गजबको थियो, अत्यन्त रमाहटको दिन थियो। क्रिस्चियन जीवनमा जुन दिनदेखि मैले पाइला टेकेँ त्यसपछि मलाई अरू कुनै चिजको मतलब नै भएन। त्यसले गर्दाखेरि मैले सोचेँ सबै क्रिस्चियन म जस्तै होला, तर नहुँदो रहेछ। जुन चर्चको माध्यमबाट मैले बप्तिस्मा लिएको थिएँ त्यो चर्चको जग्गा जमिनको कारण त्यहाँका अगुवाहरूमा मारामार, पिटापिट, मुद्दा मामिला। त्यसपछि जीवनको अन्तरालमा काठमाडौँसम्म आइपुगियो सुदूरपश्चिमबाट। अमेरिकी मिसनरीसँग पनि लसपस भयो सेवा गर्नको लागि। 6 महिना नपुग्दै त्यहाँ पनि मिसफिट, कारण मिसनरीहरूलाई पुज्नुपर्ने रहेछ। मिसनरीलाई पुजेन भनेदेखि रोजीरोटी नहुँदो रहेछ। सेवकाई पनि मान्छेले रोजीरोटीको लागि गर्दो रहेछन्। येशूलाई प्रेम गरेर, परमेश्वरलाई प्रेम गरेर बाइबललाई साँच्चै यो एउटा अलौकिक ईश्वरीय पुस्तक हो भन्नुको सट्टामा यो पनि एउटा रोजीरोटीको माध्यम हुँदो रहेछ। आफूलाई थाहा भएन। म त उही बेकुफ राजा हरिश्चन्द्र जस्तै भने पनि हुन्छ, एकहोरो लागेपछि लाग्यो। तर अन्त्यमा राजा हरिश्चन्द्रको कथामा बडो सुखद अन्त्य छ भने ख्रिस्ट येशूमा विश्वास गरेपछि मेरो जीवनमा पनि त्यो सुखद क्षण महसुस गर्ने मौका परमेश्वरले मलाई दिनुभयो। र तपाईँ जो जति अहिले यो भिडियो सुन्दै हुनुहुन्छ, मलाई थाहा छैन तपाईँको विश्वासको यात्रामा कहाँ हुनुहुन्छ। तपाईँले अहिलेसम्म येशू प्रभुलाई रोजीरोटीको लागि विश्वास गर्नुभयो कि बाइबललाई पनि एउटा रोजीरोटीको माध्यम बनाउनु भएको छ कि चर्च र सेवालाई पनि रोजीरोटीको माध्यम बनाउनु भएको छ कि अथवा साँच्चै परमेश्वर, अलौकिक परमेश्वर तपाईँहरू मेरो जीवनमा, यो लौकिक संसारमा, यो पृथ्वीमा हाम्रो जीवनमा हस्तक्षेप गर्नुहुन्छ, आउनुहुन्छ भन्ने विश्वास गर्दै हुनुहुन्छ। कस्तो दृष्टिकोणले तपाईँले यीशुलाई हेर्नु भएको छ, त्यसले तपाईँको जीवनमा धेरै ठुलो फरक पार्नेछ। विश्वास गर्नेका लागि सबै कुराहरू सम्भव छन् भनेर येशू प्रभु स्वयंले भन्नुभएको छ। त हामी कस्तो खालको विश्वासद्वारा इसाई जीवन अगाडि बढाउँदैछौँ? मेरो जीवनमा त बचपनदेखि नै अलौकिक शक्तिमाथि विश्वास गर्ने मानसिक अवस्था सिर्जना गर्नको लागि पहिलो देवी भागवतले सहायता गर्यो। तर 16-17 वर्षको उमेरमा आउँदाखेरि देवी भागवतले देखाएको बाटो म सकिनँ राजा हरिश्चन्द्र जस्तो व्यक्ति बन्न, राक्षस जस्तो बने म त। तर बाइबलले अर्को एउटा मोडमा मलाई उभ्याइदियो, जुन मोडबाट त्यो बाटो मैले अपनाएको खण्डमा म राक्षस जस्तो व्यक्ति फेरि पनि राजा हरिश्चन्द्र जस्तै बन्ने सम्भावना त्यहाँ देखेँ। र येशू ख्रिस्ट पनि राजा हरिश्चन्द्रभन्दा पनि अझै नै उत्तम बाटो। राजा हरिश्चन्द्र त मानव मात्रै हुन्, महामानव हुन् भने पनि हुन्छ, तर येशू ख्रिस्ट स्वयं परमेश्वर, स्वयं अलौकिक शक्ति मानिस भएर आउनुभयो र तपाईँ र मलाई ईश्वरीय चरित्रमा ढाल्नको लागि सबै कुरा गर्नुभयो। र हामी खालि मरेपछि मात्र अलौकिक शक्तिको अनुभव गर्ने व्यक्ति होइनौँ। अहिले नै यसै शरीरमा पवित्र आत्मा हामीमा बास बस्नुहुन्छ। पवित्र आत्मा खालि त्यो धारणा मात्रै होइन, विचार मात्रै होइन, पवित्र आत्मा अलौकिक ईश्वरीय व्यक्ति हुनुहुन्छ, शक्ति हुनुहुन्छ। तपाईँ र म शक्तिले भरिएको व्यक्ति हौँ। येशू प्रभुले भन्नुभयो, जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ तब तिमीहरूले शक्ति पाउनेछौ। अनि यो शक्ति पाएको व्यक्ति यसै संसारमा येशू ख्रिस्ट जस्तै भएर जिउनको लागि अग्रसर हुन्छ। त्यसै कारण शक्ति पाएको व्यक्ति सत्यमा हिँड्छ। कारण येशू प्रभुले भन्छ, बाटो, सत्य र जीवन म नै हुँ। बाटो पनि उहाँ नै हुनुहुन्छ। उहाँ जस्तै व्यक्ति, उहाँमा नै हामी हिँड्नुपर्ने हुन्छ, उहाँमा नै रहनुपर्ने हुन्छ। प्रभुले भन्नुभयो, तिमीहरू ममा रहेनौ भने तिमीहरू केही पनि गर्न सक्दैनौ। त्यसकारण उहाँ बाटोको मतलब उहाँमा हामी छौँ, जीवन पनि उहाँ नै हुनुहुन्छ। फलस्वरूप हामी असत्यसँग सम्झौता गर्न सक्दैनौँ। त्यसै कारण बरु मिसफिट हुनु ठिक छ। संसारको नजरमा मान्छेले हामीलाई पागल भनोस्, नो प्रब्लम, तर सत्यवादी चाहिँ हामी हुनुपर्छ। घाटा लागोस्, सम्झौता गर्न नसकेको कारण मैले धेरै आर्थिक भौतिक अवसरहरू गुमाएको छु, तर कुनै गुनासो छैन। किनभनेदेखि बाटो, सत्य र जीवन, त्यो जीवनको स्रोत नै मैले भेटाएको कारण अब अरू कुनै चिजको आवश्यकता पर्दैन। त तपाईँको जीवनलाई कस्ता खालका पुस्तकहरूले प्रभावित बनाएको छ, कस्ता विचारहरूले तपाईँलाई प्रभावित बनाएको छ, बचपनमा तपाईँ कस्तो खालको वातावरणमा हुर्किनु भएको थियो, त्यसलाई मूल्याङ्कन गर्नुहोस्। यदि बचपनमै तपाईँ एकदम झुट बोल्ने, ठगठाग गर्ने, पापसँग सम्झौता गर्ने, असत्यसँग सम्झौता गर्ने खालको वातावरण हुर्किनु भएको थियो भनेदेखि पनि येशू ख्रिस्टमा त्यो शक्ति छ जुन शक्तिले अब त्यो सुकिसकेको गाग्री जस्तो भइसकेको दिमागलाई पनि पवित्र आत्माले फुटाउन सक्नुहुन्छ। अर्थात् बाइबली भाषामा त परमेश्वरको वचनले यसरी भन्छ कि तिमीहरूको ढुङ्गाको हृदय त्यो कङ्क्रिट भइसकेको, जसै 3 वर्षको उमेरमा आइपुग्दाखेरि हाम्रो व्यक्तित्व निर्माण भइसक्यो, चरित्र निर्माण भइसक्यो भने 7 वर्षमा आएर त्यो कङ्क्रिट भइसक्यो, ढुङ्गा जस्तो भइसक्यो, अब परिवर्तन हुँदैन। त्यो ढुङ्गा जस्तो चरित्रलाई पनि निकालेर परमेश्वरले मासुको हृदय, नयाँ हृदय जो अब फेरि परमेश्वरका कुराहरूलाई स्वीकार गर्न सक्छ, अलौकिक शक्तिलाई स्वीकार गर्न सक्छ, त्यो परिवर्तन प्रभुले गर्न सक्नुहुन्छ। क्रिस्चियन हुनुभएको कति वर्ष भयो र अझै पनि तपाईँमा त्यस्तै प्रकारको सम्झौता गर्नुहुन्छ पापसँग। क्रिस्चियन भएको वर्षौँ भइसक्यो, अझै पनि बेला बखतमा झुट बोल्नुहुन्छ। पास्टर हुनुभएको छ तर मिसनरीहरूलाई ठगेर, विदेशीहरूलाई ठगेर ठुल्ठुलो घर बनाउनु भएको छ, गाडी चढ्नु भएको छ। हेर्दाखेरि त मैले त गरेँ भन्ठान्नुहुन्छ, तर वास्तवमा मनको मनभित्र तपाईँ कोट्याउनुहोस् त, येशू प्रभुको आँखामा आँखा लाएर हेर्नुहोस् त, कति दोषी भावना छ त्यहाँ। त्यस्तो स्थितिमा पनि प्रभु कहाँ गएर, हे प्रभु हेर्नुहोस्, मैले यति वर्ष सेवकाई गरेँ, मैले यति धेरै पैसा ठगेँ, यति धेरै मैले मान्छेलाई धोका दिएँ, हे प्रभु म पश्चाताप गर्छु, मलाई माफ गर्नुहोस् भनेर पश्चाताप गर्नुको मतलब जक्कयाको उदाहरणलाई पछ्याउनु। लुका 19 अध्यायको 1 देखि 10 पद। जक्कयासले पश्चाताप गर्यो र त्यसपछि उसले भन्छ, जसबाट मैले लुटेको थिएँ त्यसलाई म 4 गुणा फिर्ता दिनेछु, बाँकी मसँग भएको कुरा सबै गरिब दुखीलाई सेवाको लागि दिनेछु, बाँकी जीवन म प्रभु तपाईँको लागि समर्पित गर्छु। त्यो चाहिँ त्यो व्यक्तिले मात्रै गर्न सक्छ जो साँच्चै परमेश्वरलाई गम्भीरतापूर्वक लिन्छ, बाइबललाई साँच्चै विश्वास गर्छ, जस्तो बाइबलले भनेको छ त्यसलाई उसले स्वीकार गर्छ, पिता पुत्र पवित्र आत्माको अस्तित्वलाई उसले जस्ताको तस्तै स्वीकार गर्छ र यस संसारमा आफ्नो ज्यान दिनु परे तापनि परमेश्वरको सत्यताबाट ऊ बाङ्गो टिङ्गो भएर जिउन चाहँदैन, ऊ सत्यवादी व्यक्ति बन्न चाहन्छ। त्यस्तो व्यक्ति समाजमा मिसफिट नै हुन्छ, कारण यो पृथ्वीमा बिरलै त्यस्तो व्यक्ति हामी भेट्टाउँदछौँ। र मेरो एउटा धोको पनि अहिलेसम्म जुनसुकै चर्चमा सेवा गरे तापनि मेरो सपना छ, मेरो प्रार्थना छ, प्रभु मैले सेवा गर्ने चाहे ठुलो होस् मण्डली, चाहे सानो मण्डली होस्, त्यहाँ साँच्चै तपाईँको वचनले भन्ने अनुसारको मण्डली बनाउन सकौँ भनेर प्रार्थनामा त हुन्छु, तर सम्भव छैन। कहिलेकाहीँ राम्रो वातावरण हुन्छ हुन्छ हुन्छ, कसलाई चित्त दुख्छ, कसको केन्द्र स्वार्थपूर्ति हुँदैन, त्यहाँ समस्या बनाइहाल्छ फेरि चर्चमा पनि। तापनि हामीले प्रयास चाहिँ छोड्नु हुँदैन। दिनदिनै त्यो परमेश्वरको अलौकिक शक्तिलाई स्वागत गर्दै यो मन्दिरलाई पवित्र आत्माको वासस्थान बनाउँदै यो जीवनमा पवित्र आत्माको फल फलाउँदै निरन्तर हामी अगाडि जान्छौँ भनेदेखि पूर्ण आनन्द महसुस गर्न मृत्यु पर्खिन पर्दैन। यही नै येशू प्रभु हाम्रो जीवनको पूर्ण आनन्द हामीलाई दिन सक्नुहुन्छ। निर्दोष हृदय, निर्मल हृदय, निर्दोष हात भएको व्यक्ति नै परमेश्वरको पर्वतमा उक्लेर जान सक्छ, परमेश्वरको उपस्थितिमा उभिन सक्छ भन्ने बाइबलको वाक्यांश पनि हाम्रो लागि औधी नै आनन्ददायक बन्न जान्छ। त्यसैकारण आज यो भिडियो सन्देशबाट यही प्रश्न म फेरि छोडेर जान्छु, के तपाईँ आफैलाई समाजमा मिसफिटको रूपले पाउनुहुन्छ या समाजमा जीविकोपार्जनको लागि, ज्यान बचाउन, जीवज्वानको सुरक्षाको लागि सम्झौता गर्दै सत्य असत्यलाई पनि देखे नदेखे जस्तो गरेर, अन्याय अत्याचारलाई पनि देखे नदेखे गरेर आफ्नो स्वार्थपूर्तिको लागि मात्रै जिउँदै हुनुहुन्छ भनेदेखि वास्तवमा तपाईँ जीवनबाट विमुख हुनुभएको छ, वास्तविक जीवनबाट, साँचो जीवनबाट। त्यो त के जीवन, हारेको जीवन, पापको दासत्वमा बाँचेको जीवन। तर येशू ख्रिस्ट हामीलाई पापको दासत्वबाट मुक्ति दिन आउनुभयो र परमेश्वरका सन्तान भएर जिउनको लागि निर्धक्क साथ, कन्फिडेन्ट, इमान्दार, सत्यनिष्ठ व्यक्ति बनेर जब हामी परमेश्वरको चरणमा जान्छौँ, बडो गजबको आनन्द त्यहाँ महसुस हुन्छ र अलौकिक शक्ति हाम्रो जीवनमा उपलब्ध हुन्छ।